नमस्कार दर्शकवृन्द, यति बेला गुर्जे भन्ज्याङमा छौँ हामी। दुप्चेश्वरीतर्फ जाँदैछौँ, गुर्जे भन्ज्याङमा पुगेका छौँ। यति बेला नुवाकोट जाने बस यहाँबाट गुडिरहेको देख्न सक्छौँ। हामी काठमाडौँबाट गुर्जे अलिकति माथि छौँ र गुर्जेबाट हामी अब उतिर लाग्दैछौँ।
यति बेला म गुरुङ गाउँ पुग्ने बाटो लगभग यही बाटोको माथि छु र अब यो बाटोलाई म कैद गर्दै।
यति बेला हामी देख्न सक्छौँ यो गुरुङ गाउँ दुप्चे जाने क्रममा हामी गुरुङ गाउँ भन्ने एउटा ठाउँमा छौँ। यो एउटा बजार, यो एउटा स्थान गुर्जेबाट केही तल मात्र छ। हामी यहाँबाट अब दुप्चेश्वरीतर्फ जानको लागि यो जानेतर्फै यो गाडी गइरहेको छ। यतिखेर खाजा पसलहरू हेर्न सकिन्छ गुर्जेको। यहाँनिर खाजा खाने ठाउँहरू छन्, यहाँ मोमो पसलहरू छन्, यहाँ सबै कुराहरू छन्। र अब हामी यो ठाउँबाट जाँदैछौँ, दुप्चेश्वरीतर्फ लाग्दैछौँ। हामी यतिखेर गुरुङ गाउँबाट तल चापा बोट स्थित चापा बोटबाट यो देखिएको दृश्य छहरे बजारको हो। छहरे बजार यहाँबाट जान 10 किलोमिटर मात्र बाँकी छ। अब
छहरे बजारमा यति बेला हामी पुगेका छौँ। यो हो छहरे बजार, काठमाडौँबाट आउने यो बाटो, यही बाटोबाट यो छहरे बजारमा पुगिन्छौँ र यति बेला छहरे बजारको बिचमा उभिरहेको छु म।
छहरे बजारबाट यति बेला हामी समुद्रटार भन्ने ठाउँमा पुगेका छौँ। समुद्रटारको यो दृश्यबाट हामी देब्रेतिर देखिरहेको बाटो दुप्चेश्वरीतर्फ जाने बाटो हो र दायाँपट्टिको बाटो समुद्रटार भन्ने एउटा बजार, समुद्रटार पहिलाको पुरानो बजारतर्फ जाने बाटो हो। यो बिचमा एउटा होटल पनि देख्न सकिन्छ र होटलबाट दायाँतिर हामी देख्न सक्छौँ यो खोलो हो, तादी खोलो। यो तादी खोलोतर्फ अहिले पुल बनिरहेको छ। हामी यो पुल केही वर्ष अर्को वर्षबाट यो पुलबाट गाडी चल्नेछ समुद्रटारसम्म जाने। बर्खामा यो बाटोबाट चल्न सकिँदैन, त्यसैले पनि यहाँ पुल बनिरहेको छ। र हामीले अर्को एउटा पुल देखिरहेका छौँ। यो एउटा पहिलाको पुरानो पुल जहाँबाट मोटरसाइकल जान सक्छ समुद्रटारसम्म। समुद्रटारतर्फ मोटरसाइकल लान मिल्ने बाटो भनेको यही हो। बर्खाको टाइममा पनि यो समुद्रटारको पुरानो पुल हामी देखिरहेका छौँ। यो पुल धेरै पहिला पुरानो पुल हो। यही पुलबाट मानिसहरू आवत जावत गरिरहेका छन् र हामी पुलको मुखबाट यो दृश्य देखिरहेका छौँ। र यति बेला हामी अर्को बाटो जुन रामोती दुप्चेश्वरीभन्दा केही अगाडि गाडीहरू गुडिरहेको दृश्य पनि देखिरहेका छौँ र यही बाटो हुँदै हामी दुप्चेश्वरीतर्फ जान्छौँ। दुप्चेश्वरी जानको लागि हामी यतिखेर करिब करिब नजिकै पुगिसकेका छौँ। दुप्चेश्वरी भन्दा 1-1.5 किलोमिटर अगाडि मात्रै छौँ हामी। र यहाँबाट यो दुप्चेश्वरीको यो माथि हिमालहरू देख्न सकिन्छ। यो हिमालमा धेरै हिउँ पर्दछन्। यतिखेर माथिको दृश्य पनि सेतो छ र हामीले त्यति हिमाललाई देख्न सकिरहेका छैनौँ। र अब यो दृश्यसँगै गाडीहरू आइरहेका छन्। हामी हिमाल देख्न सक्छौँ, त्यहाँ हिउँ परिरहेको छ, त्यहाँ बादल लागिरहेको छ। यो दुप्चेश्वरीभन्दा अगाडिको हिमाल हो, जुन हिमाल यो को काखमा तल दुप्चेश्वरी छ। अब यति बेला फेरि हामी दुप्चेश्वरीको करिब नजिकै आइपुगिसकेका छौँ। यो एउटा रामोतीको स्कुल हो, संस्कृतको पनि पढाइ हुन्छ। यो हायर सेकेन्डरी लेभलको स्कुल हो। यो अहिले बनिरहेको छ, किन भन्दा भूकम्पले यो भत्किएको थियो। र हामी यो बाटोमै पर्छ यो दुप्चेश्वरी स्कुल, त्यहाँबाट अगाडि बढ्ने क्रममा छौँ। यो बाटोबाट दुप्चेश्वरीतर्फ भक्तजनहरू गइरहेका देख्न सकिन्छ। हामी यतिखेर दुप्चेश्वरी नजिकै खोल्सामा पुगिसकेका छौँ। यहाँनिर हामी अब यो दुप्चेश्वरीको यो प्राङ्गण अगाडि दुप्चेश्वरी नजिकै यो उसमा एउटा ठाउँमा पुगिसकेका छौँ। यो पार्किङ हो। यहाँनिर हामीले देख्न सक्छौँ आजभोलि यहाँ फुल प्रसादीहरू
प्रसादी यो नरिवलहरू हुँदैन थियो, आजभोलि यो बाटामा यसरी राखिएको पनि देख्यौँ हामीले। एकजना बुढी आमा यो व्यापार गरेर बसिरहनु राख्नु भएको छ त्यही दुप्चेश्वरको मन्दिरमा को तल काखमा। उहाँसँग पनि हामी केही कुराहरू जानकारी छौँ। आमा नमस्कार, घर हजुरको कहाँ हो?
नमस्कार। घर मेरो यहीँ हो।
त्यहीँ हो। यो व्यापार गर्न थाल्नु भएको कति भयो?
हजुर, भयो धेरै भयो।
धेरै वर्ष भयो। अनि कस्तो छ यो व्यापार, राम्रै छ?
व्यवहार यहाँ बाटोमा आयो भने राम्रै हुन्छ, माथि घरमा बस्यो भने के कोही पनि आउँदैन।
अनि जस्तो हजुरलाई म एउटा कुरा सोध्छु, अहिले सरी, यसको कति पर्छ यो छुट्टै किन्दाखेरि? हजुर
यसको मान्छेले यहीँ बेच्नु ल्याउँछ है, यहीँ बेच्नु ल्याउँछ, कन्ट्याक्ट आउँछ, अनि यत्रो मुठालाई पर्छ 100 रुपियाँ दिन्छ, 100 रुपियाँ, 100 रुपियाँ।
हजुर। अनि आमा एउटा कुरा बताइदिनुहोस्, यो नरिवलको कति हो?
त्यो नरिवल त 100मा बेच्छ।
100मा। हामीले तल पनि देखेका थियौँ यो नरिवलको 100 रुपियाँ नै पर्छ। बेसिजन भएर हो अथवा यो साँच्चीकै जहाँबाट ल्याइन्छ त्यो महँगै भएर जस्तो लाग्यो। आजभोलि जमाना अनुसारको महँगो त सबै चिजहरू छ नै, तैपनि ठिकै छ, व्यवसाय गरेर बस्नुभएको रहेछ। भक्तजनहरूलाई यो प्रसादीहरू तपाईँले बेचेर भए पनि तपाईँ आफ्नो पनि थोरै केही कमाउने उद्देश्यले अथवा सेवाको उद्देश्यले बस्नुभएको रहेछ। धन्यवाद छ आमा तपाईँलाई।
के भन्नु अर्को,
हाम्रो मामा भान्जा अनलाइन टिभीबाट तपाईँलाई केही कुराहरू सोध्यौँ, केही भन्न चाहनुहुन्छ? दुप्चेश्वरमा यहाँ दिनको कतिजना मान्छेहरूले त तपाईँको यो सामानहरू किन्छन्?
कहिले हुन्छ 1000 रुपियाँ, कहिले धेरै भयो भने 1500।
1500सम्म हुँदाखेरि हजुरलाई कति जति फाइदा हुन्छ त?
कति पो हुन्छ के थाहा, आइजाइन,
जे होस् बुढी मान्छे, तपाईँलाई आफ्नो पकेट खर्च त अहिलेसम्म पुगेको छ नि होइन?
पुगेको छ।
ल ठिकै छ आमा, तपाईँलाई धन्यवाद है। हामी अब दुप्चेश्वरतर्फ लाग्छौँ। ल ठिक छ, राम्रो होस् तपाईँको व्यापार, फलोस् फुलोस् है, त्यही शुभकामना दिन चाहन्छु। हामी यति बेला दुप्चेश्वर मन्दिरको तल एकदम निकट नजिकै पुगिसकेका छौँ। यो खोलो त्यसकै किनारबाट बोलिरहेको छु। जुन किनारमा हामी अवस्थित छौँ त्योभन्दा माथि हाम्रो दृश्यमा देखिएको हिमालहरू हामीलाई बताइदिनुहोस्, यो हिमालमा सधैँ हिउँ पर्छ?
सधैँ हिउँ पर्दैन, अब यो वर्षा भएको बेलामा पर्छ, अनि अब ठन्डा मौसममा पर्छ। अब हिजो वर्षा भएको थियो, त्यो कारणले परेको, सधैँ हिउँ पर्छ।
यति बेला साँच्चै साँच्चै मैले पनि यो वैशाखको आज 17 गते हो, तर मैले जाकेट लगाएको छु। यो ठाउँ किन धेरै चिसो छ, समुद्री सतहबाट यो ठाउँ धेरै उच्च ठाउँमा रहेको हुनाले यो ठाउँ चिसो पनि छ र यो माथिको हिमाल तपाईँले देखिहाल्नुभयो, यो धेरै उसमा छैन। अब यहाँनिर त्यो हिमालको हिउँ, यो खोलाको पानी धेरै चिसो छ। दुप्चेश्वर मन्दिर रहेको एउटा भूभाग, जुन ठाउँ जुन एउटा पहरो छ, जहाँनिर तपाईँ दृश्यमा देखिराख्नु भएको छ यो ठुलो पहरो, यही पहरोको अलि पर दुप्चेको मन्दिर छ। दुप्चेश्वरी महादेवको एउटा थान छ, जुन थानको विषयमा अहिले हामी तपाईँलाई देखाउने नै छौँ। यति बेला म एउटा पुलको विषयमा कुरा गर्दैछु। यो पुल, जुन पुल दुप्चेश्वर जाने पुरानो एउटा पुल हो, यो अहिले जीर्ण अवस्थामा देखिरहेका छौँ हामीले। यतिखेर पुलको लट्ठा मात्र देख्न सक्नुहुन्छ, तर पनि केही छैन। त्यो जमानामा यहाँका मानिसहरूले दुःख गरेर बोकेर बनाएको पुल हो यो। हामीलाई थाहा छ अहिले यहाँ बाटो आएको छ, दुप्चेश्वरको मन्दिरमै पुगेको छ बाटो। यो पुल हामीले देखिहाल्यौँ यो दृश्यमा, यो पुल यति बेला त्यो जुन हामीले अहिले पुरानो पुलको कुरा गऱ्यौँ, यो अहिले नयाँ पुल जहाँनिरबाट धेरै लामो पुल बनेको छ। यो पुल साँच्चै दुप्चेश्वरी मन्दिरको ठ्याक्क तल जोडिएको छ। यो लामो पुल पनि छ। यतिखेर पुलबाट जाने श्रद्धालु भक्तजनहरू पनि छन् र यति बेला हामीले दृश्यमा खोलामा देख्न सक्छौँ यहाँनिर दुप्चेश्वर मन्दिर जानको लागि मानिसहरू नुहाइरहेका छन्। यो खोला एकदम पवित्र खोला हो, किन भन्दाखेरि यो गोसाइकुण्डको काखमा रहेको सूर्यकुण्डबाट बगेर आउने पानी हो। यो हिम दुप्चेश्वरीको प्राङ्गणमै छौँ यति बेला। जुन ठाउँ यो ठाउँ मङ्सिर पूर्णिमाको बेलामा यहाँ यति धेरै ठुलो मेला लाग्छ, यति ठुलो बजार लाग्छ। यो ठाउँमा उभिएर बोलिरहेको छु। यतिखेर देख्न सकिन्छ दृश्यमा भक्तालुहरू लाग्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। अनि बा यता आउनुहोस्, दुप्चेको दर्शन गर्न आउनुभयो?
हजुर, दुब्जे।
कतिजना आउनु भएको छ? हजुर मात्रै हो कि परिवार छन् कि?
होइन, म मात्रै हो मेरो घरबाट चाहिँ।
हजुरको घरबाट हजुर मात्रै, अनि अरू साथीहरूसँग आउनुभयो, एक्लै आउनुभयो, के गर्नुभयो?
हजुर, अब साथीहरूसँग आएको छु।
साथीहरू कहाँ हुन्छ? यता नुहाउँदै हुन्छ हो?
हजुर, नुहाउँदै हुनुहुन्छ।
हजुरले नुहाउनु भएन?
मैले चाहिँ नुहाउनु सकिनँ हजुर, मैले हातमुख धोएँ।
यहाँको पानी धेरै चिसो पनि छ, त्यसैले उहाँले नुहाउनु पनि सक्नु भएन। उहाँ साँच्चै अलिकति बुढो अवस्थामा हुनुहुन्छ, चिसो पानीले असर पनि गर्छ। एकजना नुहाउने, एकजना हाम्रो अर्को एकजना भक्तजन हुनुहुन्छ। हजुरले त नुहाउनु भयो, यहाँको पानी धेरै चिसो पनि छ, यो मन्दिर जानको लागि नुहाउनु पर्छ पनि होइन, मान्छे शुद्ध पनि हुन्छ, त्यही कारणले धेरै मानिसहरूले नुहाउने गर्छन्। कहाँ हो हजुर पनि सँगै हो?
म र चौवडा।
हजुर चौवडाबाट आउनुभयो?
चौवडाको।
चौवडा। अनि
वडा नम्बर 1 को म अहिले हाल नयाँ चौवडा, पहिला पहिला पुरानो चौवडा थियो भने अहिले चाहिँ म पञ्चगनी गाविस भयो।
हजुर।
के वडापालिका गाउँपालिका के के भन्छन्। अहिले त्यसरी यहाँको पानीमा नुहाउँदाखेरिमा पहिला नुहाउँदाखेरि अलिक चिसो हुने हो, पछि नुहाउँदा पछि नुहाइसकेपछि केही पनि हुँदैन, तातै हुन्छ।
अनि ठिकै छ, नुहाउनु भयो, शुद्ध हुनुभयो होइन, ठिक छ यो कुरो। अनि दुप्चेको दर्शन गर्न आउनुभएको छ, अनि के लाग्छ यो दुप्चेको मन्दिरमा आउँदाखेरि हजुरलाई मनले चाहेको कुरा पुरा हुन्छ जस्तो लाग्छ, अथवा के कारणले दुप्चेको महत्त्व बढी छ जनमानसमा? यो दुप्चेको साँच्चै महत्त्व त छ नै, हजुरलाई के लाग्छ त्यही भएर आउनुभयो? कतिचोटि यो कतिौँपल्ट हो तपाईँको यो दुप्चेश्वर?
मेरो त भन्न पर्दा त मेरो पल्ट त म धेरैपल्ट आइसकेँ है। अहिले 2-4 वर्ष त्यो 5-7 वर्ष चाहिँ नआएको, त्यहाँभन्दा अघि चाहिँ वर्षेनी वर्षेनी आउँथेँ, तर अहिले चाहिँ धेरै नौलो नौलो भयो। यहाँ मैले यहाँको एउटा 95 वर्षको बुढासँग सोद्धाखेरि पनि यहाँ कसरी उत्पन्न भएको फेला पार्नु हजुरहरूले भनेर सोद्धाखेरिमा अनिखेरि हामीले त्यहाँ त एउटा गाई हराएको गाई, त्यहाँको चाहिँ बाहुनको गाई हराएको थियो। त्यो गाई हराएको कारणले गर्दाखेरिमा खोज्दै खोज्दै जाँदा जाँदै त्यहाँ गाई रहेछन्, गाई रहेछ, त्यो कारणले भिरमा समातेर गएर अनि त्यहाँ उत्पन्न भएको हामीले देख्यौँ। र भनौँ यहाँ आउँदाखेरि यहाँ आएर कुनै बत्ती बाल्दा सेवा गर्दा भक्त गर्दाखेरिमा मलाई चाहिँ लाग्छ सयकडा 50 आफूले उत्पादन गरे भन्दा बढी नै फल पाएको जस्तो लाग्छ मलाई चाहिँ।
साँच्चै पनि उहाँले भने जस्तै यो दुप्चेश्वरको एउटा महत्त्व आफ्नै छ र यहाँको विशेषता पनि छ, यहाँको शक्ति पनि अर्कै छ, त्यो साँच्चै हो। त्यसै कारणले गर्दा पनि यत्र भक्तालुहरू टाढादेखि मोटरसाइकलमा, टाढादेखि मिनी टाटामा आउने गर्नुहुन्छ। हस्, धन्यवाद बुवा तपाईँहरूलाई।
अब हजुर अझ एउटा मेरो भन्नु अझ अलिकति कुरो बाँकी भन्दा पहिला हामी दुईजना भएर एउटा मेन टाटा लिएर पनि जाने, ल 5000 रुपियाँ दिने लिएर जाने भनेर दुईजना पहिला सल्लाह गरेका थियौँ।
ल
एउटा म बसेकै घरपट्टि साउनीसित आखिर गर्दै भन्दा लाएर अहिले 24-25 जना जति भएको छौँ। आखिर लिएर हिजोसम्म थिएन, त्यो 10-12 जना जति भएको थियौँ। आज बिहान हुँदै लाँदाखेरिमा 24-25 जना 26 जना 27 जना कति भएको छन्। तर त्यस्तै गरेर जाउँ भनेपछि जसलाई पनि जाउँ जाउँ लाग्दो रहेछ। उहाँले चाहिँ बोलाउनु हुनुहुँदो रहेछ महादेवले।
हस् हस् बुवा, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर धेरैजना आउनुभएको छ, सबैको मनोकाङ्क्षा पुरा होस्, श्री महादेवले पुरा गरिदिनु, हाम्रो पनि तपाईँहरूलाई यही कामना छ। हस् त, धन्यवाद।
हाम्रो पनि हजुरलाई धन्यवाद। हजुर।
बेला दर्शन गरेर आउनुहुने एकजना दर्शन गर्नुहुने महानुभावसँग म कुरा गर्न चाहन्छु। हजुर कहाँदेखि आउनुभएको यो चौवाडाबाट?
हजुर म चौबडाबाट। हजुर हजुर।
अनि यो दुप्चेश्वरको मन्दिर पहिलोचोटि हो र?
होइन, तिनपल्ट भयो सर।
ठिकै छ। यो मन्दिर यो होइन, यसको विषयमा कतिको विश्वास लाग्छ हजुरहरूलाई होइन? यो यहाँको शक्तिको बारेमा कतिको विश्वास लाग्छ?
विश्वासै भएर फर्केर दोहोऱ्याएर तेह्राएर आएको सर।
तेर्याएर
हजुर, विश्वासमा अहिलेसम्म बोले आएको कुरो अहिलेसम्म सफल भइरहेकै भएर उसको थानमा आउँछु भनेर फेरि दोहोऱ्याएर तेह्राएरै आएको।
साँच्चै पनि यहाँको महत्त्व, यहाँको विशेषता, यहाँको शक्ति साँच्चै छ। मैले किन यसरी सोधेँ भनेर अनौठो नमान्नु होला। यहाँको महत्त्व, यहाँको शक्तिको बारेमा यहाँ धेरैलाई विश्वास छ, धेरैको मनोकाङ्क्षा पुरा पनि भएको छ। हजुरहरूले जे होस् सोच्नु भएको, माग्नु भएको, यहाँभन्दा पहिला जुन भाकल गर्नुभयो होला, जुन एउटा माग्नुभएको कुराहरू पुगेको छ होइन त?
पुरा पुरा भएको।
हस्, धन्यवाद दाइ। ल तपाईँलाई। दुप्चेश्वर मन्दिर यो पहरामा छ, जहाँनिर धेरै स्पेस छैन। जुन दुप्चेश्वरीको एउटा प्राङ्गण, जुन एउटा गौन चौर भनिन्छ, यो जुन ठाउँ यो जात्रा मेला लाग्ने बेलामा धेरै भक्तहरू आउँदाखेरि यहाँनिर पसलहरू, यहाँनिर मेला लाग्ने, यहाँ ढ्याङ्ग्रेहरू नाच्ने ठाउँहरू यही हुन्। र यतिखेर त्यही दृश्य म तपाईँलाई देखाइरहेको छु। जुन दृश्यमा देखिएको ठाउँ त्यो दुप्चेको तल, दुप्चेभन्दा मुनि हो। यो ठाउँमा मङ्सिर महिनामा लाग्ने एउटा धान्य पुर्णेको मेला भनिन्छ, त्यो दुप्चेश्वरको जात्रा भनिन्छ। आज यो सोमबार हो, त्यो हुनाले पनि अलि मान्छेहरू कम छन्। अरू बार जस्तो शनिबार यहाँनिर धेरै भिड लाग्दछ। यही ठाउँबाट लाइन बस्नुपर्छ शनिबार दर्शन गर्नुको लागि।
यतिखेर देख्न सक्नुहुन्छ दृश्यमा यो पहरो एकदमै कहाली लाग्दो पहरो हो। किन भन्दाखेरि यो यस्तो घोप्टो परिएको पहरो छ, ढुङ्गा छ। यो ठाउँबाट कसरी बाटो बनाइयो ऊ बेलामा, धेरै वर्ष पहिले यहाँनिर धेरै डरलाग्दो बाटो थियो।
हामी यति बेला दुप्चेको एउटा साँच्चीकै मन्दिरैनिर आइपुगिसकेका छौँ। कता आइपुगिसकेका छौँ।
यही हो यो पहरामा अवस्थित यो दुप्चेश्वर महादेवको मन्दिर, महादेवको एउटा मूर्ति तस्बिर। यो पहरा देख्न सक्नुहुन्छ, यो ठाउँ देख्न सक्नुहुन्छ। धेरै वर्ष अगाडिको इतिहासमा जहाँ हामीले तल पनि भनेका थियौँ, त्यहाँनिर यसको उत्पत्तिको बारेमा, यसको महत्त्वको बारेमा फेरि पनि कुरा गर्नेछौँ। तैपनि यो पहराको यो बिचमा, यो काखमा सानो ठाउँमा यो
त्यो बत्ती तल कसरी राख्छ नि, यहाँ हुँदैन, यहाँ त्यो बत्तीहरू सबै त्यो कपडीबाट यसो बिस्तारै बनाइदिनु नि।
यहाँ हामीले मात्र भिडभाड गऱ्यो भने यहाँ लाइन हुन्छ पुरै। त्यही त कसरी पूजा
थोरै कुराहरू चढाउने कि धेरै चढाएर मात्रै भगवान् खुसी हुने होइन, थोरै थोरै चढाउने, ठ्याक्कै चाँडो पनि हुन्छ।
गुरुबा
एउटा मात्रै लाउने, दुईवटा लाउने गरेर तिनटै हुन्छ, फुल पनि छ।
तिनवटा लाउनु, तिनवटा हुन्छ।
हामी एकजना भक्तजन जो यहाँ आउनुभएको छ उहाँलाई सोध्न चाहन्छौँ, उहाँ किन यहाँ आउनुभएको छ? हो साँच्चै सबैजना यहाँ धर्म कर्म गर्नको लागि मात्रै आउनुभएको छैन, यहाँ दर्शन मात्रै गर्न आउनुभएको छैन। उहाँ केही कुराहरू माग्न अथवा केही मागेको कुरा पुरा भएपछि यहाँ आउनुभएको छ कि भन्ने कुरा हामी उहाँकै मुखबाट सोध्न चाहन्छौँ। दाइ नमस्ते, घर कहाँ हो?
नमस्ते, मेरो घर हाल अहिले बेलकोट हो।
बेलकोट। अनि यहाँ आउनुभयो, परिवारसँग आउनुभयो अथवा एक्लै आउनुभयो? को को हुनुहुन्छ?
परिवारसँगै आयो,
परिवारसँग आउनु भएको छ। परिवारसँग भन्नाले छोराछोरी।
छोरा मेरो।
अनि दाजु तपाईँलाई के लाग्छ यो दुप्चेश्वर महादेवको शक्ति साँच्चीकै शक्तिशाली यो महादेवको थानमा आएर केही माग्दा पुग्छ भन्ने एउटा कथन पनि छ, साँच्चै पनि पुग्छ भनेरै यत्रो भक्तजनहरू आउनु भएको छ।
मात्रै जलमा मिसाएर शिरमा चढाउनु,
हजुरलाई के लाग्छ? यो
दुध मात्रै यहाँ शिरमा चढाउनु नि शिरमा।
एकदम भरपुर विश्वास,
भरपुर विश्वास होइन? हजुरले मागेको कुरा यहाँभन्दा अघि आउनुभएको छ, पुगेको छ।
एकदम। मैले छोरा मागेँ, यहीँ आएर मागेँ हो, भगवान्ले दिनुभयो। फेरि पछि देखाउन आएँ, यहीँ आएँ। अहिले मेरो भाइको उषा पनि त्यही भएर नै इच्छा पुरा भयो अनि दर्शन गराउनु भनेर।
साँच्चै पनि यहाँको एउटा छुट्टै विशेषता के छ भने यहाँ सन्तान नहुने मान्छेले यहाँ आएर श्रीमान श्रीमतीले यहाँ आएर सन्तान माग्दाखेरि यो शिव महादेवले साँच्चीकै छोरा दिन्छ भन्ने एउटा चलन पनि छ र कतिको छोरा पनि भएको छ।
एकदम भरिपूर्णै हो नि। एकदम तपाईँको यस्तो के हाम्रो यहाँ चाहिँ तपाईँको गाई बस्तु
छोरा जन्मेपछि बच्चा बोलेन, धेरै वर्षसम्म बोल्दैन भने पनि यहाँ ल्याएर दर्शन गराएपछि बच्चाले राम्रो बोल्छ, बोल्न थाल्छ भन्ने एउटा कथन छ। त्यसैले त यहाँको महत्त्व अर्कै छ। यहाँ त्यसै कारणले भक्तजनहरू धेरै हुनुहुन्छ। सबै साना साना बच्चा बच्ची बोकेर आउनु भएको छ। धेरै जस्तो महिलाहरू हुनुहुन्छ, उहाँहरूले आस्था छुट्टै छ उहाँहरूको। बाट यो एउटा दुप्चेश्वर मन्दिरको केही कुराहरू, यसको विशेषताको बारेमा, यसको महत्त्वको बारेमा होइन, यसको शक्तिको बारेमा केही कुराहरू सोध्न चाहन्छु।
हजुर
यति बेला हामीसँग भक्तजनहरू धेरै हुनुहुन्छ। यो शिव महादेवको दर्शन गर्न आउनुभएको हजुर पुजारी रहनुभएको छ होइन? पुजारी हुन्छ नि यहाँ?
हजुर,
कति सालदेखि यहाँ हुनुहुन्छ तपाईँ?
अब जल
म त 70 सालबाट हो, त्योभन्दा अगाडि अर्कै छ, हामी दुईजना छौँ, पालो पालो हुन्छ।
यहाँ चाहिँ दिनमा कतिजना जति भक्तजनहरू आउनुहुन्छ दर्शन गर्नको लागि?
अब त्यो यकिन त हामीले पनि भन्न मिलेन, अब थाहा पनि हुँदैन है, होइन। अब मोटामोटी हिसाबमा अब बढी आएको बेला, मेलाभन्दा बाहेकको बेलाहरूमा आउनेमा अब कुनै दिन 1000 जनासम्म आउँछ।
शनिबार चाहिँ प्राय गरी बढी नै मान्छेहरू हुन्छन् भनेको सुनेको छ होइन त?
हजुर, सबभन्दा बढी शनिबार हुन्छ, त्यसपछि सोमबार। र अब तिथि र बार राम्रो परेको बेला, तिथि पनि परेको बेला अरू दिनहरू पनि आउँछन्। र यहाँ चाहिँ अब विशेष गरेर चाहिँ 5-6 पटक जति ठुलो मेला लाग्छ सुरुदेखि भन्छ। अब सुरु चाहिँ अब कहिलेदेखि हुन्छ भन्दाखेरि।
फेरि सप्तमी छर्नी औँसीको अघिल्लो दिन बत्ती बालेर बस्ने, त्यसपछि भोलिपल्ट सप्तमी छर्नी दिन पनि मेला जत्तिकै हुन्छ। त्यसपछि आएर धान्ने पूर्णे आइगयो दुईवटा भइगयो। त्यसपछि पूर्णेको 5 दिनपछि पञ्चमी हुन्छ, फेरि त्यो दिन पनि मेला जस्तै हुन्छ, 3टा भोग। त्यसपछि फागु पूर्णिमा चारवटा भोग, शिवरात्रिमा 5वटा, नयाँ नयाँ वर्षमा गर्दाखेरि 6 पटक चाहिँ ठुल्ठुला भक्तहरू चाहिँ।
ल आउनु आउनु। ए मिया, ए त्यसलाई ल्याउनु नि, यहाँ
उहाँले भनिहाल्नुभयो यहाँ बेला बेलामा बेला बखतमा कुनै एउटा पुण्यतिथिहरूमा शनिबार सोमबार जस्तो बेलाहरूमा धेरै भक्तजनहरू आउनुहुन्छ।
काकीले छोडिदिनु यता तिमी। ए ए
आज पनि सोमबार परेको छ, सोमबार होइन आज पनि सोमबार धेरैजना भक्तजन हुनुहुन्छ।
हजुर सोमबार
यहाँ कतिजना भाकल छ भनेर आउनुहुन्छ, कतिजना केही कुराहरू माग्नुहुन्छ। यो एउटा महादेवको विशेष महत्त्व छुट्टै छ। यहाँ चिताएको कुरा माग्दाखेरि पुग्छ भन्ने एउटा कथन पनि छ, भनाइ पनि छ। त्यसैले छ नि यो दुप्चेश्वरको उत्पत्तिको एउटा कथा त हजुरलाई पनि थाहा नै होला होइन?
भगवान्लाई नि चाहियो नि त पिताम्बर त।
यो एउटा परापूर्व कालमा धेरै लामो इतिहास छ यसको, धेरै वर्ष पहिला। हजुरलाई के थाहा छ यो कसरी उत्पत्ति भयो, यसको विशेष महत्त्वको विषयमा, यसको एउटा मान्यता, यो साँच्चै एउटा मन्दिरको विषयमा केही भनिदिनुहोस् न, यो कहिले उत्पत्ति भएको सर्टकटमा बताइदिनु होला।
हजुर। अब यो चाहिँ अब दुप्चेश्वर भनेर कसरी रह्यो भन्दाखेरि यो फाँटमा चाहिँ गाईगोठ हुन्थ्यो अरे पूर्वकालमा, र एक दिन चतुर्दशीको दिन मङ्सिर अथवा पुस महिनाको चतुर्दशीको दिन चाहिँ जङ्गलमा चराउन पठाएको गाईहरू चाहिँ अरू सबै गाई गोठमा आएको, एउटा नआएको अरे।
कुराकानी हो।
अनि त्यहाँबाट गोठालाले सबै ठाउँमा खोज्दाखेरि काहीँ फेला नपरेपछि राति त्यतिकै सुतेको र त्यही चतुर्दशी दिन राति चाहिँ सपनामा चाहिँ विभिन्न रूप धारण गरेको व्यक्तिले उनलाई कस्तो बताए भने यतातिर गाईगोठ पालिस, मलाई दुध चढाएन, त्यस कारणले तेरो गाई अलग भएको छ र तेरो पुस्ताले दुप्चेश्वर धान्य पूर्णे मेला भनी चलाउनु पर्छ र गाई पनि फिर्ता हुन्छ। यस्तो यस्तो आकारको ठाउँमा गएर तेरो गाईले दुध चराइरहेको छ, नपत्याए भोलि बिहान गएर हेर भनेपछि त्यो व्यक्ति चाहिँ हराएर र उज्यालो भएपछि उसले अरू गाईका दुध दोहेर खुर्सिमलाको लहराबाट झुमेर आएर आउँदाखेरि उसले आफ्नो गाई यहीँ प्रत्यक्ष देखेको भन्ने कुराहरू छ। र यहाँको विशेष भनेको चाहिँ भक्तले महत्त्वपूर्ण कुरा के छ त्यो माग गरेपछि पुरा हुने भन्ने व्यापक रूपमा चाहिँ त्यो भनेर भक्तहरू धेरै।
साँच्चै पनि भक्तजनको विशेष आस्था पनि छुट्टै छ र यसको महत्त्व, यसको इतिहासको बारेमा यो कसरी उत्पत्ति भयो उहाँले भनिदिनु भयो। साँच्चै पनि यो पहरो तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यो ठाउँमा आउने सम्भावना थिएन, यो पछि बनेको हो। यहाँ यो मन्दिरमा धेरै भक्तजनहरूले यहाँ केही चढाउनुपर्छ भन्ने एउटा प्रचलन अनुसार यो घन्टीहरू, यो घन्टाहरू चढाइएको छ, यो साङ्लाले बाँधेको छ। यहाँ घन्टाहरू चोरी हुन्छ भन्ने एउटा कुरा भएर यहाँ चोरी पनि साँच्चीकै भएको रे भनेर यहाँ सिसी क्यामेरा पनि जडान गरिएको रहेछ। यति बेला हामी सिसी क्यामेरा पनि देख्न सक्छौँ, यो गाउँपालिकाले सिसी क्यामेरा राखेको भन्ने। मन्दिरबाट यो निस्कने एउटा एक्जिट डोर हो, एक्जिट वे हो। यहाँबाट हामी बाहिर निस्कन्छौँ। यो पहराभित्र सबैतिर भगवानका आस्थाहरू बसेका छन्, देख्न सकिन्छ। ल यो पहरामा यो साँघुरो बाटो छ, यो साँघुरो बाटोबाट हामी यसरी निहुरिएर जानुपर्छ। यो बाटो साँच्चै पनि धेरै साँघुरो छ, साँघुरो पनि किन नहोस् यो पहरामा कोपेर बनाएको यो बाटो हो। यो अझ व्यवस्थित गर्नु जरुरत पनि छ र गर्दै पनि छौँ भन्ने हामीले सुनेको छौँ यहाँको गाउँपालिकाले। बिस्तार बिस्तार राम्रो होस् यही कामना छ। सर बाटो देख्न सक्नुहुन्छ यति बेला यो साह्रै साँघुरो बाटो छ। यतापट्टि जब निस्किने एउटा बाटो यो साँच्चै अलि अप्ठ्यारै बाटो छ। यो ढुङ्गा यो पहराको बिचमा यो बाटो एकदम साँघुरो छ, डरलाग्दो पनि छ, तर छेउमा यहाँ पर्खाल छ, त्यति लडी त हालिँदैन। दुप्चेको मन्दिरबाट जब हामी आउँदै गर्दा बाटामा एकजना साना बालक जो व्यक्ति हामीले यो पछाडमा देखिरहेका छौँ, दौरा सुरुवाल लाउनु भएको छ। सानो भाइ संस्कृतको एउटा के बुक हो यो बाबु? रुद्री हो। अनि भाइको घर कहाँ हो त?
तल्लो हिले
तल्लो हिले धानखर्क। अनि कहिलेदेखि यहाँ बस्न थाल्नु भएको, कति भयो?
एक वर्ष होला।
एक वर्ष भयो। बिहान कतिखेर आउनुहुन्छ? तपाईँ संस्कृत पढ्नु भएको हो? कति वर्ष पढ्नुभयो संस्कृत? अहिले पढिरहनु भएको छ कि कहाँ पढ्नुहुन्छ?
रामतीमा।
रामतीको त्यो स्कुलको नाम के थियो अरे?
श्री दुप्चेश्वर आदर्श विद्यालय।
श्री दुप्चेश्वर आदर्श विद्यालयमा संस्कृतको पनि पढाइ हुन्छ होइन अहिले? अनि कतिजना विद्यार्थी छन् त्यहाँ संस्कृत पढ्ने?
पहिला 12-13 जना थियो, अहिले आउँदैछन्।
अनि जस्तो एउटा कुरा बताइदिनु, संस्कृत कस्तो मान्छेहरूले पढ्छन्? जो हाम्रो हुन्छ नि बाहुन क्षेत्रीहरूले मात्र संस्कृत पढ्न पाउने, अरूले पढ्न नपाउने भन्ने चलन त होइन। संस्कृत पढ्न सबैले पाउनु सक्छन्, पढ्न मिल्छ भन्ने मैले सुनेको छु।
तामाङहरू अर्कोतिर अनि बाहुनहरू अर्कोतिर हुन्छ।
ए त्यो संस्कृत पढ्ने ठाउँमा तामाङको छुट्टै हुन्छ, बाहुनको छुट्टै हुन्छ। तामाङहरूले पनि संस्कृत पढिरहेछन्?
छन्।
कतिजना छन् तामाङहरू संस्कृत?
लामा पढ्नेहरू हुन्छन्।
ए ओ। अनि बाबु यहाँ बसेर के गर्नुहुन्छ तपाईँ? यो धुप बाल्नु भएको रहेछ, यो एउटा के हो, यो के को थान हो?
माथि
यो महादेवको थान। जब दुप्चेश्वरबाट जो दर्शन गरेर आउने मान्छेहरूले यहाँ पनि पूजा गर्छन् अनि तपाईँलाई दक्षिणा दिनुहुन्छ हो?
दिनुहुन्छ।
कति जति हुन्छ दक्षिणा दिनमा?
कहिले धेरै हुन्छ, कहिले थोरै हुन्छ, त्यही त हो नि।
हो, ल राम्रोसँग बस्नु होला होइन। अब सानो मान्छे संस्कृत पढ्नु हुँदो रहेछ, संस्कृतमा केही श्लोकहरू आउँछ, एउटा के भनिदिनु सक्नुहुन्छ हामीलाई?
हरिः ओम आनो ओ भद्राः क्रतवो जन्तु विश्वतो दथासो अपरिता सौद्भिदाः देवानो जथा सदमिद्विदे असन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सुमतिर्माता पृथिवी स्वर्गावाण सोमसुतो मयो भुवातुवे खजन्तन्माता पृथिवी रक्षिता द्योः स्वर्गावाण सोमसुतो मयो भुवा।
हामी दुप्चेश्वरको तल झरेर यहाँनिर एउटा गणेशको छुट्टै मन्दिर छ। यो मन्दिरमा फेरि सबैले पूजा गर्नुपर्छ, किनभने माथि पूजा गरिसकेपछि यहाँ पनि आएर पूजा गर्नुपर्ने एउटा चलन छ। र साँच्चै पनि गणेशको पूजा गर्नुपर्छ। शिव भगवानको छोराको रूपमा मान्यता छ गणेशको। यहाँ आएर गणेशको पूजा नगरिएसम्म यसको यहाँ आएको दर्शन गरेको पूजा गरेको महत्त्व हुन्न भन्ने एउटा चलन छ। र यति बेला यो पहरापट्टि म तपाईँहरूलाई केही दृश्य देखाउन गइरहेको छु। जुन पानी छ यो जल हो। यो जल चाहिँ यहाँको पहराबाट निस्केको एउटा पानी हो, जुन एउटा जल मानिन्छ। सबैले यो जललाई धारण गर्ने गर्छन्, थापेर लाने गर्छन्। हामीले देख्न सक्छौँ सानो त्यहाँ धारो बगिरहेको छ। दृश्यमा देख्न सकिन्छ यो पहराको मध्य भागबाट एउटा सानो पानीको मूल फुटेको छ, त्यो भनेको जल हो। यो शिवको प्रसाद। जब त्यो गणेशको मन्दिरबाट पूजा गरेर हामी बाहिर निस्किन्छौँ, हामी जहाँबाट प्रवेश गरेका थियौँ अघि त्यही ठाउँमा पुग्नको निमित्त यो पहरो, यो एउटा ओडार छ, यो तलबाट जानुपर्छ। यहाँनिरबाट जानको लागि चाहिँ धेरै गाह्रो छ। योबाट हामी जानको निमित्त बसेरै जानुपर्छ। सबैले यहाँबाट यसै गरी जाने हुन् है। त्यसैले पनि यहाँको महत्त्व धेरै छ। देख्नुभयो यहाँ आउन धेरै कठिन छ। यहाँबाट बच्चाहरू पनि छिर्न मुस्किल छ। यो ओडार एउटा ढुङ्गोको एउटा घर जस्तो छ, देख्न सक्नुहुन्छ। यो धेरै फरक छ। यहाँबाट सबैजना यसै गरी निस्किनुहुन्छ र त्यसैले पनि यसको महत्त्व छुट्टै छ। यो दुप्चेश्वरी महादेवको महत्त्व सँगसँगै हामी आजलाई यहाँबाट निस्किसकेका छौँ, तल पुग्दैछौँ।